रोटरी क्लव अफ इटहरी र रोटरी क्लव अफ इटहरी युगलको संयुक्त कार्यक्रमका बीच नयाँ कार्यसमितिको पदस्थापन सम्पन्न भएको छ। इटहरी उपमहानगरपालिकाका नगर प्रमुख हेमकर्ण पौडेलको प्रमुख आतिथ्यतामा रोटरी क्लब अफ इटहरीको 28औं र रोटरी क्लब अफ इटहरी युगलको तेस्रो पदस्थापना कार्यक्रम सम्पन्न भएको हो। होटल सोल्टीमा भएको पदस्थापना कार्यक्रममा रोटरी क्लब अफ इटहरीका निवर्तमान अध्यक्ष माधव न्यौपानेले वर्ष 2024-25 का अध्यक्ष कृष्णराज श्रेष्ठलाई पद हस्तान्तरण गरेका छन्। त्यसैगरी रोटरी क्लब अफ इटहरी युगलका निवर्तमान अध्यक्ष राजीव घिमिरेले वर्ष 2024 का अध्यक्ष श्रद्धा विष्टलाई पद हस्तान्तरण गरेका छन्। त्यस्तै उपाध्यक्षमा अरुण केसी, सचिवमा केशव भट्टराई लगायत नयाँ कार्यसमिति पदाधिकारीहरूलाई कार्यक्रममा शपथ खुवाइएको थियो। पदस्थापना कार्यक्रममा विभिन्न कार्यक्रमका संयोजकहरू लगायतलाई सम्मान समेत गरिएको छ। रोटरी क्लबले सामाजिक क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्ने नेतृत्व सहितको हुनुपर्ने बताएका हुन्। इटहरीलाई आर्थिक, सामाजिक, शैक्षिक, सांस्कृतिक, स्वास्थ्य आदि क्षेत्रको विकास गर्ने इटहरी उपमहानगरपालिकाका नगर प्रमुख हेमकर्ण पौडेलले कार्यक्रममा बताएका छन्।
त्यसका निम्ति नेतृत्व एकदम सही हुनुपर्छ। नेतृत्व सही भएन भने यो देशको मूल नीति हो। तपाईँ जेसुकै गर्नुहोस्, देशको राजनीतिले एउटा सङ्कल्प बनाएन, एउटा इमान्दारिता कायम गरेन, एउटा नैतिक धरातल कायम गरेन भने देश बन्नेवाला छैन। त्यसका नेतै सुध्रिनुपर्छ। देश बन्नका निम्ति नेतै सुध्रिनुपर्छ। तपाईँहरूको प्रयासलाई पनि राजनीति लगेर जोड्ने हो, राजनीतिले सम्मानित गर्ने हो, देख्ने हो, तपाईँले समाजको निम्ति गरेको अनुभूत गर्ने हो। राजनीति दल भन्ने बित्तिकै दलहरूको तर्फबाट सरकारहरू निर्माण भएका छन्। देशमा 3 तहको सरकार छ, 753वटा स्थानीय सरकार छ, 7वटा प्रादेशिक सरकार छ, सङ्घीय सरकार छ। हामी समावेशिता सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास गरिरहेका छौँ। लामो समय देशभित्रका आदिवासीहरूले, जनजातिहरूले, महिलाहरूले, मधेसीहरूले, मुस्लिमहरूले, अल्पसङ्ख्यकहरूले, सीमान्तकृत गरिब र पिछडा वर्गहरूले यो देशमा सिंहदरबारबाट प्रदान गरेको अधिकार, जुन अधिकार प्राप्त भयो केही मुठीभरका मानिसहरूले दिए, उनको कृपा गरेर प्राप्त भयो, त्यसले हामीमाथि शोषण भयो, दमन भयो, अन्याय भयो, अत्याचार भयो। त्यसकारण हामी समानता चाहन्छौँ, स्वतन्त्रता चाहन्छौँ, संविधानभित्र समान अधिकार चाहन्छौँ। संविधान सभाले देशभित्रको हिमाल, पहाड, तराई र मधेसभित्रका सबै नागरिकको अनुहार उपस्थिति देखिने गरेको संविधान प्राप्त भएको छ। संविधानले मात्रै खान दिनेवाला छैन, लाउन दिनेवाला छैन, संविधानले मात्रै देश समृद्ध हुनेवाला छैन, संविधान काफी च्यापेर मात्रै समृद्धिको कुरा गरेर मात्रै देश बन्नेवाला छैन। राजनीतिक नेतृत्व इमान्दारसँग त्यो संविधानको मर्म भावना अनुसार ती नागरिकलाई अधिकार सम्पन्न गर्न लाग्नुपर्छ। त्यसका निम्ति राजनीतिक इमान्दारिता चाहिन्छ।
अहिलेको कार्यसमितिले यो वर्ष हुने विभिन्न कार्यक्रमहरूको सार्वजनिक गर्दै आगामी वर्षमा आफ्नै भवनमा कार्यक्रम सञ्चालन गर्ने, रोटरी रन गर्ने, यसमा 500 जनाको सहभागिता हुने र विभिन्न सामाजिक क्षेत्रमा काम गर्ने अध्यक्ष कृष्णराज श्रेष्ठले बताएका छन्।
तथा अन्य केही हामीले सोच बनाएका छौँ। र त्यसै गरी यो वर्ष हामी सबै रोटरी क्लब अफ इटहरीका मेम्बरहरूलाई माई रोटरीमा इनरोल गर्ने पनि प्लानिङ गरेका छौँ। धन्यवाद। र यसै गरी यो वर्ष 24-25मा रोटरी क्लब अफ इटहरीले म प्रेसिडेन्ट लगायत म बोर्ड मेम्बर्सहरूलाई अगाडि आएर आफ्ना परिचय दिन गइरहेको छु। प्रेसिडेन्ट म आफै भएँ, secretary dynamic secretary Keshav Bhattarai please अगाडि स्टेजमा आएर आफ्नो उपस्थिति जनाइदिनु होला। त्यसै गरी ट्रेजरमा अरुण केसीजी हुनुहुन्छ, प्लिज अगाडि आइदिनु होला, ताली बजाएर स्वागत गरिदिनु होला। त्यसै गरी आइपिबी माधव न्यौपानेज्यूलाई पनि अगाडि आएर।
कार्यक्रममा ब्याडमिन्टनका क्षेत्रमा स्रोत साधन र पूर्वाधारको अत्यन्तै कठिन अवस्थामा पनि महत्त्वपूर्ण योगदान गरी इटहरी क्षेत्रका जनता र समाजलाई खेलकुद र सङ्गीतको क्षेत्रमा निरन्तर कार्यको उच्च मूल्याङ्कन गर्दै सङ्गीत साधना प्रतिष्ठान इटहरीका संस्थापक अध्यक्ष तथा इटहरी ब्याडमिन्टन क्लबका अध्यक्ष मणिराज गुरुङलाई यो वर्षको भोकेसनल अवार्डद्वारा सम्मान गरिएको हो। सो कार्यक्रममा क्लबले वर्षभरि गरेका सामाजिक कार्यको प्रतिवेदन रोटरी क्लब अफ इटहरीका सचिव केशव भट्टराईले प्रस्तुत गरेका थिए। कार्यक्रममा रोटरी क्लबका पूर्व अध्यक्षहरू राजेश श्रेष्ठ, अनन्त विष्ट, लक्ष्मी धिताल, लक्ष्मी थेबे, अनिता अधिकारी, बिजु बहिनी श्रेष्ठ, किमानिस क्लब इटहरीकी अध्यक्ष मनिता तामाङ लगायत छिमेकी जिल्लाका रोटरीका अध्यक्षहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो।